तिमी हजुरबा हजुरआमासँग थियो होइन त?
हजुर।
मम्मी बुवा कहिले कहिले भेट्न आउनुहुन्थ्यो कि नै?
वर्ष यस्तो हो कि अब कहिले देखेको छैन, अनुहार चाहिँ यादै छैन, तर वर्षमा एकचोटि चाहिँ आएको जस्तो मलाई फिल हुन्छ, कता कता याद गरे जस्तो, त्यति हो।
यो सिँढी चढ्नु पर्थ्यो पर्थेन पहिला?
पर सिँढी त मलाई थाहा नै भएन, सिँढी थियो पहिले?
पक्का थियो सिँढी होला, थिएन?
सिँढी पहिला थिएन, अहिले पछि बनाएको।
थिएन।
ए पछि हो। ए हजुर चाहिँ यिनको मामाको छोरा?
हजुर, साइलो मामाको छोरा।
ए साइलो मामाको छोरा।
हजुर
पक्का हो त आशा हजुरहरूकै?
हजुर हो।
के लाग्छ हजुरलाई यसो सो?
होइन, हामीले जस्तै अब यो उसको सानो बेलाको फोटो मैले मेरो मम्मीलाई पठाएको छु, मेरो अर्को फुपूदिदीलाई पठाएको छु, अनि मेरो ठुलबुवा ठुलमम्मी मेरो अङ्कल आन्टीहरू सबलाई मैले त्यही फोटो देखाउँदाखेरि भूकम्प आउनुभन्दा अगाडि त्यो फोटोहरू हामीसँग थियो। जब भूकम्पले त्यो फोटो हामीसँग सबै घर सर भत्केर हरायो, अनि त्यो फोटो चाहिँ सबले यो आशाको फोटो नै हो भन्नुहुन्छ। मैले हिजो होइन, मैले अघि नै पनि मम्मीलाई सानो बेलाको फोटो र स्कुल ड्रेसमा भएको फोटो पठाएको थिएँ। मम्मीले म यहाँको छोरी आशा नै हो यो, हामीले सानैदेखि, हजुर मेरो मम्मी बाबा कुवेतमा हुनुहुन्छ अहिले, अनि यो आशा नै हो, कुनै शङ्का नै छैन भनेर भन्दै हुनुहुन्छ।
हजुरको मम्मीले? ए
र अनि वरपर छिमेकी आन्टीहरूले पनि यो म यहाँकै छोरी हो भनेर भन्नुभएको छ।
अनि उसको बाबा कहाँ हुनुहुन्छ त अहिले?
उसको बाबा अहिले हुनुहुन्न।
हुनुहुन्न? ए यो माथि यही गाउँ हो?
हजुर, यही घर हो। पहिला यहाँबाट
नभन्नु ल एकछिन म सोध्छु। केही सम्झिन्छौ? बिस्तारै सम्झिनु पर्यो।
अहिले त म थकाइले मर्न आँटेँ,
हामी यतिखेर आशाको यो मामा घर भन्ने कुरा थाहा पाएर हामी सुनकोशी गाउँपालिका यो बल्का आइपुगेका छौँ। बाल्का। नमस्कार। यो ठाउँ कुनै याद हुन्छ?
उसलाई भनेको जस्तै भूकम्प अगाडिको कुराहरू याद हो, भूकम्प पछि भनेको चेन्ज भएको छ।
यसो आऊ, यसो सम्झेन यहाँ बसेर एकछिन,
यहाँनिर हो, तर यो घर उता फर्किएको थियो, उता आगो उता कुनाबाट बाटो
केही सम्झेन होला एकछिन ल। अलि यतापट्टि आऊ ल, आऊ।
चियर लिएर
म त कहाँ कहाँ कस्तो फिल भयो हौ,
यस्तो केही याद छ? यस्तो पारिपट्टि यस्तो देखिने?
यादै छैन।
केही याद गर्छौ? केही सम्झिन्छौ? कस्तो थियो मामा घरमा, कस्तो के थियो त्यतिखेर?
यो साइडमा चाहिँ घर थियो, अनि यता साइडमा चाहिँ गाई बस्तुहरूको त्यो एउटा थियो,
उसले राइट हो, उसले भनेअनुसार ठिक हो। यो साइडमा घर यहाँनिर, त्यो घर यहाँनिर थियो खासमा,
हजुर को हुनुहुन्छ यहाँ?
म उसको मामा हो।
नमस्कार है।
नमस्ते।
हजुर घर यहीँ होइन?
यो यही हो,
आउनु यतापट्टि। हजुर मामा पक्का मामा?
म मामा हो,
कान्छो मामा।
कान्छो मामा
म कान्छो मामा हो, पक्का हो।
पक्का? हजुरको भान्जी नै हो त आफ्नै?
हो, मेरो भान्जी आशा, जुन आशा चाहिँ अहिले जुन भनेर हामीले चाहिँ सानो उमेरमा चाहिँ लगभग 63 लगभग हाराहारी 64मा चाहिँ ऊ हराएको हो। काठमाडौँ गएर चाहिँ काठमाडौँमा एउटा अर्को बहिनी पनि थियो, उसले लिएर गएर काठमाडौँ गएर कहाँ छोड्यो भन्ने कुरा चाहिँ थाहा भएन। पछि हामी आएर चाहिँ खोज्यौँ, धेरै खोज्यौँ, अब भेटेनौँ होइन। नभेटिसकेपछि काहीँ त्यस्तै आश्रमहरूमा कुनै ठाउँमा लगेर राखेको छ भन्ने कुरा भयो। त्यो निश्चित हामीलाई थाहा नभएको कारणले गर्दाखेरिमा
आश्रमको बारेमा थाहा थिएन हजुरहरूलाई?
थाहा थिएन।
कि थाहा पाए पाइ नजानु भयो?
नै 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 त्यो कुनै त्यो हामीलाई थाहै थिएन। विशेष त्यो चाहिँ थाहै भएन, हामीले खोजेको पनि हो, निकै खोजेको।
अनि बुवा आमा त हुनुहुन्न।
बुवा आमा अहिले 15-16 वर्ष हुनुभयो बित्नुभएको।
ए यिनी हजुरबा हजुरआमासँग बस्दिनु हो?
यहाँ यहीँ बस्ने हो। उसले भनेको जुन यहाँ एक तले घर थियो, यहाँनिर एक तले घर थियो, यो बाटो यता कुनापट्टिबाट थियो, पहिला कुनापट्टिबाट सानो खोद थियो क्या, घरको कुनापट्टिबाट घुम्ने हो।
यताबाट घर थियो, यहाँ घर थियो, अनि मतलब यस्तो बाटो थियो, घर थियो, रातो घर थियो, अगाडि चाहिँ गाई बस्तु
हो, कुनापट्टिबाट घुम्ने, रातो रातो घर थियो।
हो
हो, उतापट्टि
अनि यता साइडमा चाहिँ उता जाने बाटो हो।
हो।
अगाडिपट्टि भनेको चाहिँ यही
यहाँ
अनि पछि
घरभन्दा उतापट्टि दुई तले घर थियो जुन
एउटा सानो यस्तो वाल पनि थियो होइन,
वाल थियो, अनि यो यहाँको यो बाटोको कारणले त त्यो घर उता सारेको हो, यहाँनिर थियो।
अहिले भूकम्प पछाडिको कुरा आयो, यो चेन फेन भएको चाहिँ भूकम्प पछाडिको कुरा आयो।
आएर केही सोध्नुहोस् न त, उसले सम्झने कुरा केही पुरानो हजुरले सम्झने कुरा केही छ? तिमीले केही सोध नि त मामालाई, केही तिमीलाई याद भएको कुराहरू केही छ सोध न।
अब उसले भन्नुभन्दा केही मात्रामा सोध्नु छ भने मैले थाहा पाएको जुन मेरो आमा चाहिँ उसलाई लिएर घाँस काट्न जाँदाखेरि यही वरिपरि लिएर हिँड्ने हो।
पुरै माइन्डै ब्ल्याङ्क भयो।
आमाको बुवाको फोटो पनि छ यहाँ। त्यस पछाडि गएर
आमा बुवाको फोटो छ
आमा बुवाको फोटो छ, मेरो आमा बुवाको फोटो छ।
हो? ल अहिले देखाउनु पठाउनुहोस् ल।
उसको पनि सानो बेलाको फोटो छ एउटा, एक कपी मात्रै। जुन हाम्रो चाहिँ फाइलै थियो, त्यो फाइल चाहिँ भूकम्पको बेलामा सबै ध्वस्त भएर सबै खतम भयो। उनीहरूको परिवारको सबै सेटै थियो,
केही सम्झिन्छौ ल यो गाउँ यसो यो तिमीले भन्नुअनुसार यो भूकम्पले पछि भत्क्या रहेछ। माथिपट्टि तिमीले कहाँनिर घर थियो ल सम्झे त?
यो
थोरै मात्र होइन सर।
उहाँले नै भन्छन् एकछिन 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 एकछिन, नानीले सम्झिन्छ, उसले आफैले सम्झोस् भन्दा यसो सम्झ
हजुर सरी सर।
यो खोल्चा, यो खोल्चा हो, यो पहिलादेखिको यो खोल्चा हो।
आशा ल सम्झे, आनन्दले सम्झे, नात्य नभए पनि ठिक छ, भए पनि भइहाल्यो।
तल जाने बाटो
कहाँ सम्झिन्छौ यसो सम्झे त यहाँनिर हाम्रो घर कहाँनिर थियो
त्यो मलाई चाहिँ अगाडि घर थियो त्यति याद छ।
अगाडि
अनि घरको अगाडि चाहिँ त्यही गाईहरू बस्तुहरू राखेको, अनि त्यो साइडमा चाहिँ यस्तो उतापट्टि चाहिँ जङ्गलहरू छ होइन,
गाईहरू बाँध्ने जङ्गल छ,
बारी छ अनि जङ्गल छ,
यसरी जाने बाटो भएको।
जङ्गल हो बारी।
अनि त्यही हो। अनि पँधेरो पनि छ क्या पानी भर्ने होइन,
यहाँ हाम्रो यहीँ पानी उम्रिन्छ, यहीँ उतापट्टि,
पानी उम्रिन्छ नि तल त्यो
हो?
यहीँ उतापट्टि साइडमा पानी हिँड्छ छ अहिले पानी
अहिले पनि निस्किन्छ?
अहिले पनि
कति पर हो?
यहीँ 1 मिनट लाग्छ।
जाऊँ न त, आऊ त। यो पँधेरो भन्नुभएको छ,
पँधेरो भने त्यस्तो पँधेरो नै होइन, पानी यो उसको बेलामा बर्खाको बेलामा निस्किन्छ पानी।
अर्को जुन मेन पुरानो पँधेरो भनेर चाहिँ एउटा तल छ, धेरै पुरानो धारा पानी चाहिँ अलिक तलपट्टि, अघि तपाईँहरूले गाडी रोक्यो भन्दा अलिक उतापट्टि छ। अनि अहिले यहाँ उम्रिरहने वर्षै पछि उम्रिन्छ, यहाँनिर चाहिँ एउटा छ। अनि हजुरबुवाले माथि चोटामा बसेर दाम्लोहरू बाट्नुहुन्थ्यो, याद छ?
दुई तले घर थियो होइन,
दुई तले घर छ, दुई तले घर, रातो घर थियो।
दुई तले घर थियो माटोको।
घरको कुनापट्टि साइडबाट बाटो थियो, उयो साइडबाट, यो अहिले त परिवर्तन भएको, योभन्दा कुनापट्टि साइडबाट बाटो थियो हाम्रो आँगन बिचमा। अनि अगाडिपट्टि घर चाहिँ गाई गोठ र माथिपट्टि बस्ने गोठ थियो, मान्छे बस्ने गोठ थियो।
अनि उसले भनेको जुन गाईको गोठको साइडबाट पर्खाल थियो नि, हो त्यो पनि थियो।
त्यो पर्खाल पनि थियो, त्यो पर्खाल पनि यहाँबाट हामी उता जाने अगाडि हिँड्ने बाटो, पर्खाल, आँगन, यस्तै ढुङ्गाको पेटी थियो अगाडि पुरा बार भएको।
त्यो घाँसहरू काट्न जाने गरेर बाटो
पँधेरो भनेको कहाँनिर जाऊँ न, आऊ कन्फर्मै गर्ने हो। पँधेरो भनेको थियो कहाँनिर हो यो?
पँधेरो भन्यो भने पँधेरो नै होइन सर,
यो वर्षै पछि पानी उम्रिन्छ, यिनलाई यो थाहा भएको थियो, उसले यो सम्झना गरे के, यो सम्झेको कुराहरू।
सम्झेको कुरा, त्यही कुरा उसले सम्झेको कुरा देखाउन खोजेँ मैले।
यो हाम्रो यो यताबाट जङ्गल उतापट्टि भयो, यो बारीहरू हाम्रो सबै यता होइन।
ए
यो घाँस काट्न जाने ठाउँ अब हरेक यतै लुरु अब सानो बत्ती त हो, सानो बत्ती सँगसँगै लिएर जाने।
हो
हिजो पनि हजुरलाई फोन गरेको थिएँ, बिहान पनि फोन गरेको थिएँ मैले।
हो हो हो,
अनि धेरैतिरबाट सबैतिरबाट हजुरलाई आयो कलहरू
तिमीलाई यो खोलाको याद छ? यो त थियो त्यतिखेर नि खोला त,
त्यस्तै केही याद छैन,
थियो।
त्यो भोटे पुरानै हो नि।
यो
त्यही त नि।
यहाँ तल अझ नाला एउटा नहर पनि छ, यो सुनकोसी।
यो भोटेकोसी होइन त?
हजुर
यहाँतिर ऊ जानुभन्दा अगाडि कुनै संरचना थिएन यतापट्टि साइडमा चाहिँ।
यहाँ थिएन, यहाँ यो साइडमा केही पनि थिएन।
बिस्तारै आऊ है, बिस्तारै आऊ है।
लगभग लगभग तपाईँहरूले उसले थाहा पाउने बेला भएतिरको बाटोहरू मात्रै हेर्नु है, अहिले भएको नयाँ बाटो होइन, त्यहीतिरकै बाटो।
यो पहिला हामी हिँड्ने धारा
हामी यतिखेर आशाको यो गाउँ यो मामा घरको गाउँ आएका छौँ। यहाँ उसले भनेको पँधेरो छ कि छैन भनेर पानी आउने ठाउँ हामी हेर्न जाँदैछौँ। उहाँले हो भन्नुभएको छ। हामी यतिखेर गाउँमा छौँ है। यो गाउँमा पानीको पँधेरो यो याद छ? यो सम्झिन्छौ केही? थोरै हो जस्तो लाग्छ।
हल्का हो जस्तो लाग्छ। हिँड्न त हिँडिन्थ्यो
नात्या नातिकन आत्ति नै होइन।
यहीँ हो परेर चाहिँ।
ए पँधेरो भनेको यहाँ उसले भनेको
हजुर, यो पानी उम्रिन्छ, यो वर्षै पछि चाहिँ बर्खामा उम्रिन्छ। दसैँभन्दा पछाडि मङ्सिर माघ फागुनको टाइममासम्म चाहिँ आउँछ, त्यसपछि गएर बन्द हुन्छ।
ए
यो एउटा यो भयो, अर्को पँधेरो धारै भएको चाहिँ तल छ, ढुङ्गे धारा भएको चाहिँ, त्यो चाहिँ अहिले परिवर्तन भएर यही हो।
होइन, यही हो याद भएको।
यही हो।
यो कुनामा आउने हो। अनि 100% हामीले सबैले हो नै हाम्रो आशा, मेरो भान्जी नै हो भनेर चाहिँ हामीले स्योरै गरे अस्तिदेखि।
हामी 100% स्योर भएर नै हजुर सबै कन्फिडेन्टका साथै अनि हजुरलाई
त्यही भएर हजुरले त्यो जुन सुरुमै हजुरले हाल्ने बित्तिकै मेरो फुच्चेले बेलुका 9 बजे हजुरसँग कुरा भइहालेको थियो अस्ति।
हो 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 हो, भनेपछि यो कन्फर्म हो।
यो कन्फर्म हो। यो
ल त्यसो भए त आशाले सानोमा खेलेको ठाउँमा पानी खानु पर्यो। ल जय होस्।
यिनी यत्रो त्यति बेला यत्रो त थिइन् नि, धेरै ठुलो थिएन नि, यत्रो सानो थिइन्।
अमिठो त लाउ खान। आऊ आऊ, तिमी सानोमा यहाँ खेलेको ठाउँ यहाँ आउँथ्यौ पहिला तिमी?
के म त्यस्तो ढल्छु जस्तो फिल भयो।
आऊ आऊ नानी आऊ, नरो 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 नरो, हामी छौँ नि, हामी दाइ यहीँ छ नि, नरो नरो।
त्यो हो, सम्झिन्छौ? यो त यस्तै थियो, यो त यस्तै थियो, धेरै भयो, पाइप चेन्ज भयो, अरू त उही नै हो यहाँको त।
सेम उयो, त्यो पानी आउने जस्तो।
पानी खाऊ ल, 18-20 वर्षपछि
खाऊ खाऊ पानी खाऊ। अब के गर्ने,
मामा घर आएको पँधेरोकै पानी खाने नि, मिठो छ। ल हिँड, अब जाउँ घरै जाउँ, उतै जाउँ, उतै जाउँ। सम्झे है नानी, सम्झे एकदमै आफूलाई पुराना दिनहरू सम्झिने, पुराना दिनहरूलाई सम्झेर आफूले के लाग्छ, केही छ मनमा त्यस्तो डाउट जस्तो केही होइन जस्तो लाग्ने केही छ? यसो सम्झे न।
ठाउँ त यही नै हो, तर मान्छेहरू त म चिन्दैन।
मान्छेहरू त तिमीले चिन्ने कुरो भएन, ठाउँ हो कि नै हो?
ठाउँ चाहिँ यही नै हो।
तिमीले कुनै दोमन गर्नै पर्दैन, 100%। यदि त्यस्तो डाउट लाग्छ भने अब उसको मम्मी, उसको बुवाको, बुवा त हुनुहुन्न अहिले, मम्मी हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
मम्मीलाई पनि भेट्ने, हजुर पनि हिँड्नु न मिल्छ भने।
हुन्छ, काठमाडौँमै हुनुहुन्छ। उसको घर चाहिँ बाँसबारी, दक्षिणकाली जाने बाँसबारीनिर हो।
जाउँ घरै गएर गफ गरौँ ल।
उसको अहिले काकाहरू चाहिँ छन् है।
आऊ हिँड हिँड। हामी यतिखेर आशाको यो गाउँमा छौँ, मामा घरको गाउँमा। जे होस् आशाले भनेअनुसार यही नै हो पँधेरो, मैले पानी खाने ठाउँ, यहाँ आउने ठाउँ भन्छन्, हामी बुझ्दैछौँ।